तपाईँ सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। म सुरेन सुनवा एनसीयुकेबाट। र अहिले हामी च्यारिटी कप एकदम धेरै नजिकिसकेका छौँ र सायद हाम्रो कोअर्डिनेटरहरूले अनि म्यानेजमेन्ट टिमले सबै कुराहरू व्यवस्थापन त गरिसक्नु नै भएको छ, तैपनि के के भइरहेछ र कहाँसम्म पुगेको छौँ यो विषयमा विशेष यहाँको कोअर्डिनेटर एल्डर देव गुरुङसँग म छोटो केही कुराकानी राख्नेछु। र आउनुहोस्, उहाँले कसरी तयार गर्नुभएको छ म उहाँसँग कुरा गर्छु। यदि तपाईँको समय मिल्यो र तपाईँले भ्याउनु भयो भने चाहिँ यो भिडियोको सुरुदेखि अन्तसम्म हेर्नुहोस् र कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने, टाइम टेबलको कुराहरू छन् र विशेष त्यहाँनिर एन्ट्रीका कुराहरू छन्, सबै कुराहरू उहाँसँग म राख्नेछु। यो सबै उहाँले बताउनु नै हुनेछ र तपाईँले पनि पुरा जान्नुहुनेछ। यो तपाईँले स्किप नगरिकन सबै हेर्नुहोला है। म तपाईँलाई यही कुरा एडभाइस दिन्छु। देव सर, जय मसीह।
जय मसीह सुरेन सर, जय मसीह।
च्यारिटी कप त धेरै नजिक आइसक्यो, के छ तयारीको कामहरू?
हजुर सुरेन सर, अब 5 दिन मात्रै बाँकी भयो। अब यो आउने 14 तारिक जुनमा यो शनिबार हो। एकदमै तयारीहरू भइसकेको छ। हामीले सूचना दिनुपर्ने ठाउँहरूमा सबै सूचनाहरू दिइसकेका छौँ। मलाई लाग्छ सबैजनाले थाहा पाइसक्नुभयो होला।
धन्यवाद सर। यो च्यारिटी कप भनेर हामीले भनिरहेछौँ र सबैलाई पनि थाहा छ।
हजुर
एकचोटि फेरि यो च्यारिटी कपको उद्देश्य तपाईँले बताइदिनु न।
होइन सर, यो एकदमै महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो सुरेन सर, धन्यवाद त्यसको लागि। च्यारिटी कप हामीले सुरुका दिनदेखि नै 5वटा एकदमै पवित्र उद्देश्यहरू राखेर चाहिँ हामीले सुरु गरेका हौँ। यसको पहिलो महत्त्वपूर्ण उद्देश्य भनेको चाहिँ हामीले चाहिँ कसरी हुन्छ एकताको निम्ति भेला गर्ने, इन्टिग्रेसन भनेर भन्दछ है। अनि त्यो सबभन्दा पहिलो हाम्रो चाहिँ उद्देश्य नै एकताको निम्ति भेला गराउने हाम्रो मानिसहरूलाई त्यो हो।
हजुर
र दोस्रोमा चाहिँ एउटा पारिवारिक मनोरञ्जन हो हाम्रो उद्देश्य।
हजुर हजुर
हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूले पनि होइन एउटा हाम्रो अब क्रिस्टीय एउटा चाहिँ मनोरञ्जन गर्ने एउटा ठाउँ होस् भनेर चाहिँ यो च्यारिटी कपको दोस्रो उद्देश्य चाहिँ हाम्रो परिवारहरूलाई चाहिँ एउटा मनोरञ्जन दिनु पनि हो। र तेस्रोमा चाहिँ तपाईँको चाहिँ यस्तै स्पोर्ट हो, यस्तै है एउटा खेलकुदको माध्यमबाट चाहिँ जवानहरूको बिचमा एकता ल्याउने, जवानहरूको बिचमा घुलमिल गराउने अनि साथै फुटबल एउटा खेलकुदको माध्यमबाट परमेश्वरलाई महिमा दिने, त्यो हाम्रो तेस्रो उद्देश्य हो भने।
हजुर स्पोर्ट।
र हाम्रो चौथो उद्देश्य चाहिँ वर्सिप एन्ड इभान्जेलिजम भनेर भन्दछौँ होइन।
हजुर
हामी त्यहाँ फुटबल मात्रै खेल्दैनौँ, त्यहाँ 1 घन्टा हामीले समय छुट्याएको हुन्छौँ। त्यहाँ हाम्रो नृत्य हुन्छ, त्यहाँ हाम्रो भजनहरू गाइन्छ, त्यहाँ एउटा वचन प्रचार हुन्छ, अनि त्यहाँ चाहिँ वर्सिप हुन्छ, अनि त्यहाँ हामी सुसमाचारको कामहरू पनि गर्नेछौँ। त्यसले गर्दाखेरि वर्सिप एन्ड इभान्जेलिजम हाम्रो चौथो उद्देश्य हो भने। र पाँचौँ र अन्तिम उद्देश्य चाहिँ एनसिजी यो च्यारिटी कपको उद्देश्य चाहिँ एनसिजी युके आफैमा एउटा च्यारिटेबल अर्गनाइजेसन भएको कारणले गर्दा एनसिजी युकेलाई चाहिँ आर्थिक सङ्कलन गर्ने, फन्ड क्रिएट गर्ने, ताकि हामी चाहिँ अरू ठुल्ठुलो कामहरू पनि गर्न सकोस्।
हजुर हजुर
त्यो चाहिँ हाम्रो पाँचौँ उद्देश्य हो सर।
एकदम एकदम महत्त्वपूर्ण उद्देश्य च्यारिटी कप रहेछ यो। यसमा केही खानपिनका कुराहरू के छ देव सर? खालि फुटबल मात्रै हो कि अरू खानपिनको केही कुराहरू पनि छ त्यहाँनिर?
होइन सर, यो त खानपिन त हाम्रो वान अफ the के भन्छ एकदमै आकर्षकको एउटा चाहिँ विषय हो।
हजुर
लास्ट इयर चाहिँ हाम्रो 22वटा स्टल्सहरू थियो, अनि यो पालि पनि 17वटा स्टल्सहरू भइसकेको छ।
हजुर
त्यहाँ मोमोदेखि लिएर तपाईँको आलुदम, सेलरोटी, आलु निम्किन, अब त्यहाँ ड्रिङ्क्सहरू, जुसहरूदेखि लिएर र विशेष गरेर त्यहाँ चाहिँ बार्बिक्यू हुनेछ है।
हजुर हजुर
लास्ट इयर हामीले 400 किलो मासु पोली खाएको रहेछौँ, 400 किलो मासु पोली खाएको रहेछौँ।
400 किलो।
र यो पालो हामीले 400 किलोभन्दा घटी नल्याउने, त्योभन्दा अझै बेसी ल्याउनु पर्छ कि बढ्ने ल्याउनु पर्ने त्यो छ।
हजुर, बढ्ने भइगयो अवश्य। हजुर
अनि बार्बिक्यू हुनेछ, त्यहाँ हामीले धेरै खानाको प्रकारहरू हुनेछ सुरेन सर।
हजुर। अनि यो स्टल तपाईँले 17वटा स्टल भन्नुभयो, अझै बढ्नेवाला पनि होला नि सर?
हजुर सर, आउने क्रम जारी नै छ सर। अनि हामी सबैलाई स्वागत गर्छौँ है।
हजुर
तपाईँको आफ्नो इन्डिभिजुअल्स कुनै पनि स्टलहरू छ भने तपाईँहरूले अझै पनि ल्याउन सक्नुहुन्छ। शनिबारसम्म छ, हामीलाई कन्ट्याक्ट गर्नुहोस् होइन।
हजुर हजुर
तपाईँलाई एकदमै स्वागत छ आफ्नो स्टल ल्याएर राख्नलाई।
ए हजुर। अनि तपाईँले यो फुटबल भन्नुभयो, यो फुटबलमा सबै त्यहाँ फुटबल प्लेयरहरू सबै क्रिस्चियनहरू मात्रै छन् कि नन क्रिस्चियन के छ, यसो बताइदिनु न सर।
हामीले सर यो किनभने एउटा हाम्रो उद्देश्य चाहिँ सुसमाचार प्रचार गर्नुपर्ने यो च्यारिटी कपको उद्देश्य भएको कारणले सुरुका दिन दुखने हामीले चाहिँ के गरेछ भने एउटा टिममा 3 जनासम्म खेलाडी नन अब के अरे नन क्रिस्ट हजुर चाहिँ राख्न पाउने प्रावधान हामीले मिलाएका छौँ।
हजुर एकदम। हजुर, नन क्रिस्चियनहरू।
जसले गर्दाखेरि चाहिँ तपाईँको 20वटा टिमहरू भयो भने एटलिस्ट 60 जना त खेलाडी मात्रै है, अरू त उहाँको साथीभाइ परिवार त छोडिदिनुहोस्, खेलाडी मात्रै 60 जना खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ सुसमाचार गर्न सक्छौँ सर।
हजुर हजुर एकदम। हजुर, दायाँ बायाँ परिवार हो, एकदम एकदम राम्रो, एकदम राम्रो रहेछ। अनि कति हाम्रो युट्युब हेरिराख्नुहुने आदरणीय प्रियहरूको लागि तपाईँले डेट, टाइम अनि त्यो लोकेसन बताइदिनु सर।
यो हाम्रो चौथो एनसिजी युके च्यारिटी कप चाहिँ यो आउने शनिबार अर्थात् चाहिँ 14 जुनमा हुन गइरहेको छ।
र यो चाहिँ लास्ट इयरकै ठाउँ हो, यो चाहिँ फेल्थामको स्प्रिङ वेस्ट कलेजमा हुन्छ। र यो बिहान त्यहाँ चाहिँ गेट चाहिँ बिहान 8 बजे नै खुल्छ। सो 8 बजे बिहानदेखि नै त्यहाँ आउन चाहिँ सक्नुहुन्छ तपाईँहरू है, आएर टेन्ट टाल्ने तयारी गर्ने सबै हुन्छ, स्टलहरू के गर्ने 8 बजेदेखि नै तपाईँहरू गर्न सक्नुहुन्छ।
आफ्नो स्टलहरू सेटअप गर्ने। हजुर
तर खेलाडीहरूको हकमा चाहिँ खेलाडी अनि क्याप्टेन एन्ड म्यानेजर्सहरूमा चाहिँ 9 बजे चाहिँ त्यहाँ टेन्टमा आएर आइसकेर रजिस्ट्रेसनहरू सबै प्रोसेसहरू गरिसकेको हुनुपर्छ। 9 बजे चाहिँ त्यहाँ हामी प्रार्थना गर्नेछौँ अनि अलिकति ब्रिफिङ गर्नेछौँ। अनि त्यसपछि 9:30 बजे चाहिँ एकदमै सार्पली 9:30 बजे चाहिँ खेल सुरु हुन्छ सर।
हजुर हजुर, धन्यवाद सर। एउटा यसमा फुटबलको विषय भन्ने बित्तिकै धेरै कुराहरू हामीले मोनिटर गर्नुपर्ने हुन्छ। त्यहाँको रेफ्रीको कुराहरू, अनि हेल्थ एन्ड सेफ्टीको कुराहरू, अनि त्यहाँनिर जुन फ्यामिली ग्यादरिङको कुरा एकचोटि तपाईँले सर्टकट भनिदिनु सर। रेफ्री कस्तो हुनुहुन्छ?
रेफ्रीहरू हामीले लास्ट इयर पनि एकदमै फिफा क्वालिफाइड है, अनि यहीँको युकेको आर्म फोर्समा हुनुभएको हाम्रो आर्मी दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूको एउटा टिम नै छ फिफा क्वालिफाइड रेफ्रीहरू।
हजुर हजुर हजुर
यो वर्ष पनि हामीले लास्ट इयर जस्तै फिफा क्वालिफाइड रेफ्रीहरू ल्याउनेछौँ।
हजुर
र यता मेडिकल टिम हामीले बनाएका छौँ, त्यसमा हाम्रो 2जना डक्टर ज्यूहरू, साथै 2जना रजिस्टर्ड नर्स, अनि त्यसपछि हाम्रो फर्स्ट एडरहरू पनि हुनुहुन्छ र मेडिकल टिम नै हुनेछ सर हाम्रो त्यो दिनको लागि।
हजुर हजुर। ए धन्यवाद, एकदम राम्रो तपाईँले वेल प्रिपरेसनको कुराहरू तपाईँले बताउनु भयो, धन्यवाद। अनि यो पाहुनाको हकमा नन विश्वासी विश्वासी पाहुनाको हकमा के छ सर? एक्सेसको कुराहरू छन्, कतै फ्री एन्ट्री गर्ने कुराहरू, अनि ती गएर किनेर खाने कुराहरू के छ? तपाईँको कस्तो व्यवस्थापन गर्नुभएको छ?
सर यो चाहिँ अब च्यारिटी इभेन्ट हो, अनि त्यसले गर्दा यहाँ सबैजनालाई स्वागत छ है।
हजुर,
यहाँ चाहिँ सबैजना, चाहे विश्वासी होस् अविश्वासी होस्, सबैजनालाई स्वागत छ।
सबैजना स्वागत छ। हजुर
र यसमा हामीले टिकटको कुनै पनि त्यस्तो प्रावधान हामीले राखेका छैनौँ, फ्री अफ चार्ज हो।
हजुर हजुर
आउनुहोस् होइन, इन्जोय गर्नुहोस्। र जति पनि स्टलमा तपाईँले खर्च गर्नुहुन्छ होइन, म फेरि यो स्पष्ट गर्न चाहन्छु, स्टल्सहरू।
हजुर।